नमस्ते आइन स्वागत छ। आज म तपाईहरुलाई चाहिँ थुनेलो रोगको बारेमा चाहिँ विस्तृत रूपमा जानकारी गराउँदैछु। यो रोग दुधालु गाई, भैँसी, भेडा, बाख्रा, बुङ्गुर र घोडी आदि जातिमा देखा पर्दछ। यो रोग खास गरी नेपालमा बढी दुध दिने वर्णसङ्कर जातका गाईहरूमा बढी देखिन्छ। यो रोग विभिन्न किसिमका जीवाणु, विषाणु, माइक्रोप्लाज्मा र ढुसीको कारणबाट हुने गर्दछ। यी कारक तत्त्वहरूलाई नियन्त्रण गर्न धेरै नै गाह्रो छ। यस अर्थ यो रोगबाट कृषकले वर्षेनी करोडौँ आर्थिक क्षति बेहोर्नु परिरहेको छ। यस रोगले संसारभरि नै दुहुना गाई भैँसीलाई प्रभावित पारेको पाइन्छ। यो रोग लागेपछि पशुहरूको दुध उत्पादनमा कमी आउने, दुधको गुणस्तरमा कम हुने, गाईको थुन बिग्रिने, रोगी पशुलाई हटाउनु पर्ने हुँदा पशुको सङ्ख्यामा कमी आउने, पशुको मृत्युदर कम हुने र यसको उपचारमा बढी खर्च लाग्ने हुन्छ। यसरी विभिन्न माध्यमबाट थुनेलो रोगले कृषकलाई नोक्सान पुर्याइरहेको हुन्छ। केही थुनेलो रोग लगाउने जीवाणुहरूले मानिसमा पनि आक्रमण गर्न सक्दछ। थुनेलो रोग भएका जनावरहरूको दुध मानिसले खाएको खण्डमा मानिसमा नराम्रो असर गर्न सक्दछ। रोकथाम। थुनेलो रोग बाहिरी लक्षण नदेखाइकन धेरै भइरहने हुँदा यसको नियन्त्रण गर्न अझै बढी समस्या छ। तसर्थ यो रोगको रोकथाम गर्नु नै यस रोगबाट हाम्रो पशुवस्तुलाई बचाउने सबभन्दा राम्रो उपाय हो। गोठ सधैँ सुक्खा र सफा राख्ने, दुध दुहुने र ढुवानी गर्ने भाँडा राम्ररी सफा गरी घाममा सुकाउने, दुध दुहुने व्यक्तिले नियमित रूपमा नङ काट्ने, दुध दुहुन अगाडि थुन र कल्चौँडो साबुन पानीले धुने, त्यसपछि मन तातो पानीले सफा गरी सुक्खा कपडाले पुछ्ने, साबुन पानीले राम्रोसँग हात धोएर सफा कपडाले पुछेपछि दुध दुहुने गरौँ। थुनेलो रोगको थुन सबैभन्दा अन्तिम अर्को भाँडामा धुने गरौँ। सधैँ थुनबाट पुरै दुध निखारेर दुहुने गरौँ। दुध दुहिसकेपछि पशुलाई घाँस पराल खान दिई कमसेकम 20 मिनटसम्म बस्न नदेऊ। प्रत्येक पटक दुध दुहिसकेपछि एउटा गिलासमा राखिएको उपयुक्त औषधिको झोलमा, जसमा पोभिडोन आयोडिन 10 भाग र ग्लिसरिन 1 भाग हुन्छ, प्रत्येक थुनमा चाहिँ चोप्ने गरौँ। थुनेलो देखा परिरहने गाई भैँसीले दुध दिन थाकिसकेपछि थुनमा प्रभावकारी एन्टिबायोटिक मलम हालेर छोडौँ र सोको लागि पशु प्राविधिकको सहायता लिउँ। पशुमा थुनेलो समस्या देखा परेमा तुरन्तै प्राविधिकसँग उपचार गराउँ। दुधको प्रयोगशाला परीक्षणबाट आएको नतिजाको आधारमा गरेको उपचार प्रभावकारी हुन्छ। धन्यवाद।